किन अफ गरिदिएको यार, गर्मीले मर्न आँट्यो। आसाला यस्तो गर्मी छ यार साथीहरू, तलको भन्नाले फेरि ओ जिग्रे। हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै आरामै छु। र आज चाहिँ बिहानै अघि गएर फिल्डमा काम गरेर आएर फिल्डमा काम गरिसकेपछि के हुन्छ भने भोक लाग्छ, भोक लागेर खाना खान आएँ, खानासाना खाएर एकछिन रेस्ट गरेँ र आकृतिको थम्बनेल सम्नेल बनाएर अब चाहिँ म फेरि ब्याक टु the field जान आँटेको। अनि लास्टै गर्मी छ, पङ्खा चाहिँ यहाँ पुरा भाइब्रेसन टाइपले हावा फालिरहेछ। अनि बाहिरको मौसम चाहिँ टक्क लाएर हेर्दा चाहिँ घाम नलागे जस्तो छ, लास्टै गर्मी छ यार साथीहरू। बादल पुरा उता भइरहेछ अनि यता बाहिर चाहिँ आकृति काम गरिरहेछन्, बडा कुराहरू के के गरिरहेछन्। अनि आज चाहिँ पानी पर्छ होला भनेर सोच राखिरहेको छु मैले, र पर्छ पर्दैन त्यो अब माथि इन्द्रदेवको ठाउँमा छ। अनि मेरो दाईलाई फोन गरेर भनौँ कि जस्तो पनि लाग्छ कि मेरो दाई पनि इन्द्रै हो नि त नाम। अनि दादालाई फोन गरेर पानी पर्छ कि पर्दैन भनेर सोधिदिउँ कि क्या हो साथीहरू भनेर भन्दा त हुने नि, अब के गर्नु मिल्दैन। अब मोबाइलमा हेर्दा चाहिँ पानी पर्छ भन्ने देखाएको छ, अब त्यो पानीको कुरालाई त्यतैतिर साइडमा राखिदिउँ, फिल्डमा गएर चाहिँ अब बबाल तरिकाले काम गर्नुपर्ने हुन्छ, हलो निकालेर ल्याम के ल्याम जोत्नुपर्ने हुन्छ फिल्डमा, अनि पैसा आउँछ साथीहरू, नत्र भने आउँदैन। अनि एकदम अल्छी लागिरहेको छ, ढल्किरहेको थिएँ। यता मेरो भ्लग प्ले भइरहेको छ, तपाईँहरू मेरो भिडियो हेर्दै हेर्नुहुन्न, तपाईँहरू पनि हेरिदिनु होला। हामी मात्रै हेरेरै भ्युस आउँछ जस्तो लाग्छ यार, 30-40 मात्रै भ्युस आउँछ। अनि यता चाहिँ आकृति छिन् के पोचा लाउन आँटेको ए।
अघि लाग्न नि।
अनि यहाँ किचनमा पनि पङ्खा यस्तो घुर्छ यार साथीहरू। ए म यो पङ्खा पनि फाल्दैन जस्तो रहेछ। अझ टक्क लाएर पानी खाएर अब म जानुपर्ने हुन्छ। के गर्नु जिन्दगानी दर्पण छाया। धारामा पनि पानी आएकै रहेन रहेछ, फेरि धारामा आएको छैन, खुलेर त देखायो भन्नुहुन्छ। यो ट्याङ्कीको हो साथीहरू, यो धाराको हो क्या डाइरेक्ट, यसमा आएकै छैन। र अब चाहिँ बोतलको खानुपर्ने हुन्छ। टक्क लाएर यहाँ छ स्प्राइट, भित्र पानी, अब बिर्को खोलेर सर। साथीहरूलाई पनि मेरो भिडियो हेर्न अल्छी लाग्न थाल्यो होला है साथीहरू, के गर्नु, मलाई पनि यस्तो धेरै भिडियो बनाउन मन लाग्छ। अब भिडियो नि यस्तो मन नपर्ने टाइपको, हेर्नै मन नलाग्ने टाइपको बनाउँछु म पनि होइन, के गर्नु अब कन्टेन्ट यस्तै आउँछ मलाई, जे आउँछ म त्यही बनाउँछु साथीहरू। यसलाई मिलाएर बुझेर फिल्डमा हेर्नुभन्दा राम्रै होला नि त होइन। म त खोइ मेरो भिडियोमा आफूलाई एकदम धेरै राम्रो लाग्छ, तपाईँहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्छ I don't know, comment गरिदिनु होला के कस्तो लाग्छ भनेर। पानी खाउँ है त। गर्मीमा चाहिँ साथीहरू सक्दो बढी पानी खानु होला, एकदम हाइड्रेटेड रहनु होला, के के भन्छ, एकदम सेफ, आफ्नो ख्याल राख्नु होला गर्मीमा बाटो हुँदै हिँड्दा ओर्दा। अब यसो अनि जाउँ न, अनि के सोध्नुपर्छ मलाई, लुगा सुकाएर आउँछु भन्छ यार, यहाँ भिडियो बनाउँदैछु बिग्रिन्छ भनेर थाहा छैन कि हातै दुखिसक्यो साथीहरू। त्यही हो, आफ्नो ख्याल राख्नु होला। अघि तातो घाममा बजारतिर निस्किरहेको थिएँ, अनि त्यति धेरै मान्छे पनि खासै थिएनन्, अनि प्लस आज शुक्रबारको दिन मान्छे बढी हुँदैनन् र यत्तिकै घुमेको घुमैछु। अहिले हलदार चोकदेखि माथि गएर अहिले फर्किँदैछु, ठ्याक्क हलदार चोक आइपुग्यो अहिले चाहिँ म। अघि चाहिँ साथीको घरमा गएर एकछिन बस्यो, अनि त्यहाँको लोकल म्याङ्गो खाएर अनि अहिले चाहिँ सँगै साथी र म माथि बजारतिर आएर थियौँ। अनि साथी चाहिँ उता फागुनन्द चोकतिर छ, म चाहिँ यता एक चक्कर लाउनु पर्यो, मान्छे भेटिन्छ कि भनेको त मान्छे त यत्राको भेट्नु मान्छे नै छैनन्। अनि प्लस आज शुक्रबारको दिन भएर होला सिटी पनि त्यति धेरै नै छैनन् क्या अहिले, र पनि सिटी कम भए पनि मान्छे पनि छैनन् नि त, त्यही भएर कमाइ नै हुँदैन। शुक्रबारको दिन चाहिँ लगभग सिटी ननिकाल्दै हुने रहेछ दिनभरि। यो तातो घाममा पसिना बगाउनु भन्दा त घरमा बस्नु नै बेस्ट लाग्यो मलाई। अनि आज चाहिँ यसो कपालको माथिको हाँगा हाँगा काटिदिउँ कि जस्तो लाग्दैछ क्या, माथि त सबै कस्तो जिङ्ग्रिङ्ग भएको छ क्या कपाल खुल्दाखेरि। अनि माथि माथिको हाँगा टक्कसँगले मिलाउनु पर्यो। अनि यो दारी तलको जुङ्गा सुङ्गा सबै तलको भन्नाले फेरि यहाँ भिडियो स्टार्ट गर्न पाएको छैन, अघि गाडी आइदिन्छ यार। यस्तो छ यहाँ हेर्नु सर र सब्जी मन्डीको हालत, सिटी मात्रै छ होइन, मान्छे भन्ने छैनन्, सर र पुरै सिटीको सिटी मात्रै छ। अनि अघि त्यहाँ मिसाल बजारमा एकजना बोजूलाई भेटाइरहेको थिएँ, अनि नयाँ आम्दा जाने भाइ भन्नुभयो, अनि 50 रुपियाँ दिनु नि बोजू भने, एक्लै हुनुहुन्छ, 70को भाडा हो 50 दिनु भनेको, म 40मा जान्छु भन्नुभयो। ल न त भनेर छोडिदिकन आएको यार, दिमाग ह्याङ हुन्छ यार, मान्छेलाई अलिक सस्तो भन झन् बोजूहरू भनेर 10-20 रुपियाँ अलिक सस्तो भनिदिँदा झन् उतो हुन्छ यार, उनीहरू झन् सस्तो खोज्छन् कि। अनि त्यही भएर मलाई अल्छी लाग्छ यस्तो तातो घाममा सेवा गर्न बसेको छ। सेवा त सेवा गर भने मेवा पाइन्छ भन्छ, मेवा नभएर केरा चाहिँ पाए जस्तो लाग्दैछ यार मलाई त। यस्तो दिमाग ह्याङ भएर छ कि। जाने हो दाजु, तातो घाममा के हिँड्नुहुन्छ, जाउँ न। हो ल ल ल, अब म चाहिँ सर अगाडि पनि जानु पर्यो यार। हाल्नेले यसरी तिन तिनजना हाल्दैछन् साथीहरू। अब के गर्नु, आफ्नो त छैन, भाग्य नि यस्तै रहेछ। सिसा चाहिँ फुट्यो मेरो, मान्छे पेसेन्जर चढाउने सपना टुट्यो मेरो। यस्तो छ अनि बजारको भ्यू। फेमस जुन तारा टिपी कोही बुझ्दैनन्। आज चाहिँ मैले भिडियो पनि ढिलो ढिलो स्टार्ट गर्दैछु कि बाहिर मौसमै त्यस्तै छ, गर्मीले त एडभर्टाइजमा त पाइप लाएर टाउकाबाट पुरै एनर्जी चुसे जस्तै एनर्जी लो भइरहेछ क्या। अनि मान्छे नै छैन यार। बाहिर यस्तो धेरै गर्मी छ कि यस्तो चर्का घाम लागेको छ। यहाँ दाजुलाई पनि तिर्खा लागेको छ होइन, मेहनत गर्नुपर्छ, पानी त खानै पर्यो नि दाजु होइन। अनि यता अब दाजुले अब तिर्खा लागेर यहाँ पानी खानुभयो, अनि म पनि यहाँ पानी खानको लागि आएको छु। अनि यस्तो मुख पनि धुनुपर्ने हुन्छ। मोबाइललाई चाहिँ टक्क टक्क लाएर यहाँ राखौँ। अनि अब चाहिँ मासला यस्तो गर्मी छ यार साथीहरू। क्या सुकुन मिला। म यहाँ भिडियो बनाउन आँटेर ठ्याक्कै दाजु आउनुभयो क्या, गर्मी भयो तिर्खा लाग्यो भन्दै। अनि दाजुलाई खानु न त अगाडि भनेर खान दे, पैसा कमाउन सजिलो छैन है। भिडियो चाहिँ देखिएको छ कि छैन कुनै। साथी आउँदैछ अरे, कल गरेको, अब चिया सिया खानुपर्ने हुन्छ। गर्मीमा झन् तातो खाइदिने हो क्या, चिसो खायो भने झन् बढी गर्मी हुन्छ। उफ, यहाँ चाहिँ अघि साथीले मलाई म्याङ्गो दिइरहेको थियो, मैले म्याङ्गो यहाँ छोपेर राखिरहेको छु क्या। आँप लोकल आँप, अलिकति यता चाहिँ पोचे जस्तो भइरहेछ, यसलाई यहाँ छोपेर राखौँ। मैले फेरि चोरहरूले देख्यो भने खाइदिन्छन्। म चाहिँ यहाँ बसेर साथीलाई वेट गर्नु पर्यो। उफ, लास्टै गर्मी यार। उफ, चाबी कहाँ खसायो फेरि मैले, यताको पकेटमा रहेछ यार। भोक पो लाग्यो यार, चिया नभएर खाजा खानुपर्छ होला हौ। मुख धोएर आएर नि साथीहरू पङ्खा अन गरिदिनु पर्छ कि झन् चिसो हुन्छ यार। भाग्य नि यस्तै रहेछ, सिसा चाहिँ फुट्यो मेरो, तिमीलाई बेहुली बनाउने सपना टुट्यो मेरो। ओ जिग्रे आएछ यार साथी, ऊ पर छ आउँदैछ, सर्र आउँदैछ साथी चाहिँ। साथीलाई पनि भिडियोमा देखाइदिउँ न। यहाँ चाहिँ छ, त्यहाँ राख न त्यहाँ। यहाँ चाहिँ मेरो साथी आयो है साथीहरू, टक्क लाएर उसको पनि नयाँ सिटी छ। सर कति हान्यो बर्गाछी, कतिजना लिएर गएको? दुईजना। कति दिए? 40 रुपियाँ। यहाँ चाहिँ मेरो साथी आयो, ह्यान्डसेक। यहाँ चाहिँ मेरो बन्धु है फेरि साथीहरू, यो पनि चम्लागाई नै हो, म पनि चम्लागाई। अब पछि हामी चिया आउँदैछ हाम्रै। यहाँ चाहिँ चिया हाम्रो लागि होइन, अब हामी चाहिँ गएर होटलमा खानुपर्ने हुन्छ चिया। किन अफ गरिदिएको यार, गर्मीले मर्न आँट्यो। खाजा खाने कि चिया खाने हो? कस्तो भोक लाग्यो मलाई त जिग्री। यहाँ आउन, कस्तो लजाएको, यहाँ आउन। भेष तल गर न यार, बडी नदेखाउन। ए साथी चाहिँ ह्यान्डसम छ, कोही केटीहरू इच्छुक हुनुहुन्छ भने ऊ चाहिँ सिङ्गल अरे, ह्यान्डसम छ नि केटो। कोही तपाईँहरूलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ टक्क कन्ट्याक्ट गरिहाल्नु यसलाई। म चाहिँ अघि भर्खरै साथीको घरमा गएर एकछिन बसेर आँप खायो रे आएको। अनि यहाँ पनि छ, अघि देखाइहालेको साथीहरूलाई पनि आँप खोलिहरू क्या। यहाँ आएर टक्क बसेर मुखसुख धोएर अनि पङ्खामा चिसो हावा खाँदै। कपाल काट्ने होइन अहिले। हामी चाहिँ गएर खाजासाजा पनि खायो, खाजासाजा खाएर अनि गएर टक्कसँगले कपाल सपाल पनि काटेर अनि त्यहाँ तल जाँदै थियौँ हामी चाहिँ सिटी देखाउनलाई सोरुममा। अनि त्यहाँ जाँदै गर्दा मैले एकजना भाइलाई भेटेर आकाशे पुलमा ड्रप गरिदिएँ। अनि अहिले चाहिँ म फर्किँदैछु साथीहरू। साथीको घर गएर थिएँ, अनि त्यहाँबाट चाहिँ म्याङ्गो एउटा लिएर आएको थिएँ। र म्याङ्गो चाहिँ अघि त्यहाँ साथी र म खाने भनेको, साथी चाहिँ उतै उतै घर गयो मान्छे लिएर, अनि म पनि यता घर आएँ।
र टक्कसँगले हामीले चाहिँ यहाँ म्याङ्गो खाइसकेर यहाँ चाहिँ बोक्रा छ टक्कसँगले। कस्तो थियो म्याङ्गोको टेस्ट? दामी। यो फेरि उसको साथीको घरको होइन क्या, आउँदै गर्दाखेरि एकजना दिदी चढ्नु भयो त सिटीमा, अनि त्यो दिदीले साथीलाई दिनुभयो त, अनि भरे हामी खाने भनेको उसलाई खाना जुरेको रहेछ त हामीलाई खाना जुरेको रहेछ। अनि अहिले चाहिँ हामीले मस्तसँगले आँप खाएर यता पङ्खाको हावा सर्र खाइरहेको छु। अब चाहिँ पानी सानी खाएर एकछिन रेस्ट गरेर फेरि एकछिन जाने बजारतिर के कस्तो हुन्छ, अनि भयो भने भयो, भएन भने घरमा आएर सुत्ने। जस्ट म चाहिँ घर आइपुगेर घर आउँदा चाहिँ मैले टक्कसँगले 100 रुपियाँको मासु लिएर आएर छु। अनि मासु चाहिँ यति नै छ, हामी दुईजनालाई पुग्छ मजाले, एकदम मासु खान मन लागिरहेको थियो। अनि बरु सधैँ खाऊँ थोरै थोरै खाऊँ भन्ने सोच छ हाम्रो चाहिँ होइन आकृति। अनि आकृति चाहिँ यहाँ बसिरहेको छु टक्क लाएर, म पनि भर्खरै आएको हातमुख धोएर, अनि हातमुख होइन मुख मात्रै धोएर यहाँ बसिरहेको छु। अनि गर्मी उत्पात छ साथीहरू, बाहिर यस्तो भइसकिरहेको छ, 7:30 बजिसक्यो। अनि आज चाहिँ अलिकति छिटै आएको, मलाई अल्छी लागेको, बजारतिर पनि मान्छे छैनन्। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, don't forget to like, share, comment, subscribe. Till then, see you in next vlog. Bye bye.